क्लाइमेट चेन्जले अर्को छुट्टै अजङ्गको खालको जनावर ल्याउँदैन। हजुरको क्लाइमेट चेन्जले लिएर आउने भनेको यही बाढी, यही पहिरो, अनि स्वास्थ्य सचिव जानुभयो, डेङ्गे, कोभिड जस्तो चिजहरू नै यसले नै ठुलो विषम मात्रामा यसले परिस्थिति लिएर आउँछ। विगतमा 1-2 वर्ष मात्र भयो अहिले होइन, खराल सर उहाँ आफै आउनुभयो, उहाँहरूले अहिले रिसेन्टली केही वर्षहरूमा चाहिँ हामीलाई पनि समेटेर लिएर जानुभएको थियो, भाग थाल्नु भएको छ। नभए क्लाइमेट चेन्ज र विपदको लिङ्केजलाई नै व्यवस्था गर्ने खालको अवस्था थियो भने सचिवले पनि सपोर्ट गर्नुभएको छ। भनेपछि हामीले वास्तवमा उछाल्नुपर्ने, हामीले ल्याउनु पर्ने चिज भनेकै विपद, यो भूकम्प बाहेक अरू सबै चिज जोड्नुपर्छ हजुरको, चट्याङ पनि हजुरको, त्यो जोडेर विपदबाट भएका हानि नोक्सानीले हिमालय क्षेत्र, पर्वतीय क्षेत्रमा तहस नहस लिएर आएको छ, यहाँको जनजीविका सङ्कटले आइपरिसकेको छ, यहाँको ह्युम्यानिटी नै एट रिस्क छ भनेर यो भोइस हामीहरूले यसको ओनरसिप माने मन्त्रीज्यू आफैले पनि सामान्य प्रधानमन्त्रीज्यूले यसलाई लिड गर्नुपर्छ। मैले अस्ति थामेको केस हामीले सामान्य प्रधानमन्त्रीज्यूलाई हामीले प्रेजेन्ट गऱ्यौँ, मैले उहाँ त्यहाँ पनि आग्रह गरेँ यो भोइसलाई हामीले स्पष्टसँग राख्नुपर्छ। त्यो नगरिकन हामीले हुँदैन। र त्यो गर्नुभन्दा अगाडि हामीहरूले यसको नेगोसिएसन्सहरूको चिजको मेन आधिकारिक लिड एजेन्सी नै वन मन्त्रालय हो, तर लस एन्ड ड्यामेज, यसको क्षति नोक्सानी होइन, र यसको फाइनेन्सिङको लागि चाहिँ हेर्ने छुट्टै मेकानिजम, यसको इन्स्टिट्युसनल स्ट्रक्चर बनायौँ। यो जानुभन्दा अगाडि बनाउनु जरुरी छ र हामीले त्यो एनाउन्स गर्नु जरुरी छ। यसको लागि उनीहरूको विदेशीहरूको इन्डस्ट्रियलाइज नेसनको पैसा मात्र भर परेर उनीहरूको मुख ताकेर बस्यो भने हाम्रो समाज सङ्कटमा छौँ। सबैबाट उहाँहरूको संस्थाबाट एक एकजना दुई दुईजना हामीहरू बसौँ, यसबाट एउटा टास्क फोर्स बनाऊँ र त्यो लस एन्ड ड्यामेज फाइनेन्सिङ फेसिलिटीबाट पहिलो पैसा लिएर आउने मुलुक बनाऊँ, त्यसको अनुगमन गर्ने जोइन्ट प्रणाली गरौँ, त्यसको नेगोसिएसन गर्ने काम वन मन्त्रालयले गरोस्, तर यसको क्षति नोक्सानी हेर्ने कामको पर्मानेन्ट अर्को हाई पावर्ड इन्स्टिट्युसन बनाउनु एकदमै ढिलो भइसकेको छ भने नभए हामीलाई पत्याउँदैन हजुर। पोहोर पनि त्यही गरेर भने हो, सामान्य प्रधानमन्त्री जानुभयो, परार पनि जानुभएको छ, यो छ। तर हामीले आफ्नो घरमा हामीले आफ्नो होमवर्क गरेनौँ, यसको प्रपोजलहरू बनाउने। म आफै थुप्रै ठाउँमा भानुवातु लगायत सानो सानो मुलुकमा गएर जाँदाखेरि त्यहाँको मन्त्रीले 10-12वटा प्रपोजल रेडी बनाएर देखाएको हुन्छ होइन। हाम्रोमा प्राधिकरणले वन मन्त्रालयलाई जिसिएफको एग्रिडेसन भनेर हामीले 4पल्ट चिठी लेखिसक्यौँ हजुरको, अहिलेसम्म सुनवाई भएको छैन।